नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अहिले पनि अब आज शनिबार, आइतबार हो। आज आइतबार चाहिँ काम नहुने भएर बाहिर निस्किन लागेको, एकछिन बाहिरतिर गएर आउनु पऱ्यो भनेर। बाहिर लाग्न त हल्का हल्का घाम लागिरहेको रहेछ, तर यो घामलाई के गर्नु, यसले न तातो दिन्छ, उल्टो यो घाम लागेको ठाउँमा हावा चलेर झन् चिसो पो छ त। यो हिउँ परिरहेछ क्या, हिजो त अलि भयङ्करै थियो, तर अहिले चाहिँ यत्तिको चाहिँ बाँकी रहेछ सुकेर। गएर उहीँ बस्ने कुरो त छँदै छैन, गएपछि त फर्किनै पर्छ नि। धेरै काम छ क्या फेरि आज।
दुईटा झोला भिर के काम हो?
अब त्यो भाँडा धुने त्यो किन्नु छ, सागसब्जी किन्नै पर्यो, आलुहरू।
लास्ट चिसो छ त, म त रुगा लाएर बल्ल अलिक ठिक भइछ नि त, फेरि लाउँछ क्या यो चिसो।
कहिले रुगा लागेको थिएन।
यो हप्ताभरि लाग्छ, बल्ल आजै ठिक भएको अलि।
त्यो एकछिन एकछिन त लगाइहाल्छ नि चिसोमा, रुगा लागे जस्तो फिल मात्रै भएको हो क्या
हावा लाग्छ कि
काम गर्दाखेरि होइन त राति। हिउँ त खासै ठुलो नपरेर रहेछ भाइ,
जति परेको त्यति छ, पौले खाने
पग्लेको नि हिजो अलि बाक्लो थियो,
हो।
अलिकति बाक्लो थियो होला, तर त्यति साह्रो नआएको। हावा चाहिँ खतरा आएको थियो, हुइँ हुइँ गरिरहेको थियो हावाले। यसलाई यसरी दिनुपर्छ कि ढुङ्गा हो कि क्या हो।
लास्ट चिसो छ त यहाँ।
आछु हावै नमिठो हावा चल्ने क्या, हावा लाग्ने, हावा नचले त
गर्मी महिना यस्तै चल्ने हो, चल्यो नि
त्यही त, गर्मी महिना हावै चल्दैन मरेको।
फेरि। अनि बिदा टन्नै जबको
कहिले सल्लालमा,
महिनै पछि बिदा हुने भयो यार।
सल्लालमा
सल्लाहको
सल्लालमा नि अब सोमबार मङ्गलबार बुधबार रातो बिदा छ, बिहिबार र शुक्रबार दुई दिनको लागि के खोल्ला त अनि।
10 दिन बिदा हुने त हेर्दैछ नि त।
हेरेर त लुक्ने बच्चा यहीँ त छिटाउनु।
के भयो
हेरेर लुक्ने केटी जस्तो छिटाउनु यहीँ जान्छ बिस्तारै।
के भयो?
हेरेर लुक्यो अरे।
रमेश भने आफ्नो छोरीले हेरेको अनि किन बोलायो यस्तो मान्छेले।
पर्खिनु पर्छ खरे, कस्तो जाने भने चाहिँ पर्खिनु पर्दैन त अनि।
आइरहेको छु। आफ्नो खुट्टा आफूलाई
अस्ति लोटेर यहाँ यस्तो दुखिन्छ अझै ठ्याच्चै माथि तल
कहाँ
यो माटो धन्नै गएन यार।
कहाँ त कहाँ
तँ गरी हिँडेको भाइ यार, खुट्टा लटपट्याउँदै त्यो।
फ्याबमा लोटेको?
काम नगरेर हल्का हल्का निन्द्रा लाग्थ्यो होइन, त्यही बेला गएको म्या ड्वाङ्ग लोटेर फेरि हाम्रो त हड्डी खानु त यहाँनिर टक्क ठोक्यो यार।
त्यही नै एकैछिन लाग्छ।
निन्द्रा सिन्द्रा गायब भयो होला।
एकछिन त साला उठ्नै नसकेको म त, अहिले पनि दुख्छ यसो छाम्यो भने चाहिँ।
आज बजार जलाइन्छ होला भन्ने हामीले त्यसरी घोषणा गर्दै हिँड्दैछौँ दुईजना। चाहिँ ताल पुरै जमेको छ चिसोले, यस्तो छ हालत, यत्रो ठुलो ताल पुरै जमेर। ल भाइ, ओ भाइ,
होइन त्यस्तो होइन, यहाँसम्म आएको क्या
जाडो छ त लास्ट।
त्यहाँ क्या त्यो केटाहरूको भिडियो किन खिच्नुभएको तपाईँले?
केटाहरूको होइन, त्यसै त बरफ खिच्या हो,
कसको खिचेको त? केटी थियो क्या त्यहाँ?
तालको खिचेको नि, ताल जमेको।
खै थाहा भएन।
भर्खरै खिचेर अनि
होइन, उस बरफको खिच्या हो मैले, तिनीहरूको खिच्या होइन।
ए
कस्तो जमेको रहेछ भनेर।
मैले त यही सोच्नु।
ल है, बिस्तारै बिस्तारै जाऊँ, चिप्लो छ बाटो।
चाङ्गीले जुत्ता कतिमा किनेको अरे चाङ्गी?
यो धेरै महँगो भयो नि दाइ,
कति हजारको अरे?
हजार होइन लाखको होला।
आमा साला।
सेन्सिटिभ हुन लाग्यो नि त आजकल त, केही भन्न हुन्न, रिसाइहाल्छ।
म्यानेजर भइसक्यो पिट्ला न्यारो भाइ नजिस्काउ।
स्यालेरी बढ्ने अरे।
अनि स्यालेरी बढ्दै अरे।
के अरे ऊ चाहिँ दिने अरे त, बोनस चाहिँ दिने अरे।
केटाहरूलाई सबैलाई कहाँबाट थाहा हुन्छ, हामीलाई त केही थाहा हुन्न त।
त्यही
होइन
मलाई चाहिँ दिन्न अरे होइन, सन्तोष दाइलाई दिने हुने।
मलाई नि दिन्छ अरे भनेको होइन अस्ति।
दाइले फेरि
मलाई किन जोख्ने काम गर्छ?
ए दुईजना भिड्दै थियो त बिहान,
को को
खोइ केटाहरू हल्ला गर्थे बिहान यो।
यहाँ जे हुन्छ हुन्छ होइन।
हो क्या, एक दिइहाल्ने क्या, दिएपछि जाने
गोरुको सिङ बनाएर हिँड्यो फेरि एउटा यता फर्किँदा तोरी।
ठिकै छ नि त्यो जता राख्यो नि त्यो उयो हो नि, स्टाइलै त्यो थाहै छैन केटाहरूलाई कसरी
होइन, त्यो स्टाइलै त्यही हो।
मैले यसले होइन ऐना हेर्दा नि भनेको थिएँ, तर यसले सुनाएर हिँड्छ कि त्यतिखेर।
लाने। त्यही आँखा हेर्दा चाहिँ झुक्किन सकिन्छ, नभए चाहिँ।
कफी आयो, ठुलो ल्याएको फेरि भाइले यार, साह्रै ठुलो भएन र,
खाइन्छ
सानो खालको ल्याएको,
फेरि हो, खानु हुन्न नि
तितोवाला।
हो र।
पढ्दै नपढी थुतेको हो क्या। बजार आएर चाहिँ टक्क खानासाना खाइयो, अब लाग्नुपर्छ। फेरि यहाँ एकजनाको सामान लगिदिनु छ, त्यो सामान किनेर पसल बन्द भयो, के गर्यो जानु पऱ्यो। जाडो पो छ हौ।